हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते। आज चाहिँ मेरो यहाँनिर कफी टिप्ने प्रोग्राम छ। कफी आज चाहिँ टिपेर यसलाई चाहिँ थन्क्याउनु पर्ने मेरो समय छुट्याएको छु। आज चाहिँ मेरो कफीहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। मैले टिप्नु आँटेको कफीहरू चाहिँ यसरी कफी चाहिँ पातलो पातलो फलेको छ। तर यो के भन्दाखेरि यो चाहिँ जुन जब योमा अलिकति स्याहार पुगेन, जस्तै फेदमा मलहरू पनि हालिएन, अनि दोस्रो कुरो चाहिँ तपाईँको यो कफीमा चाहिँ तपाईँको लहराहरू चढ्यो क्या। लहराहरू चढेको कारणले गर्दाखेरि चाहिँ यो कफी अलिकति कम फलेको चाहिँ हो। तर यसको मैले अहिले चाहिँ व्यावसायिक खेती गजबले गर्दैछु। यो कफीको चाहिँ मैले 500-600 बोट चाहिँ रोपिसकेको छु भने 6-7 हजार पोली ब्याग चाहिँ यसको बिरुवा पनि मैले राखेको छु यसको। अनि यो चाहिँ फ्रेस चेरी हो। यो जुन तपाईँहरूले देख्नुभएको फ्रेस चेरी चाहिँ अब यसलाई पनि बिउकै लागि प्रयोग गर्नु आँटेको। यतापट्टि पनि देख्न सक्नुहुन्छ कफीको झ्याङहरू, हेर्नु कत्रो कत्रो झ्याङ छ, यस्तो राम्रो राम्रो झ्याङ छ। तपाईँ हाम्रै बारीमा यसरी चाहिँ पैसै पैसा फलेकोलाई चाहिँ हामीले सही सदुपयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। र आज मेरो यो कफी टिपाई पछाडि यसलाई चाहिँ यसको बोक्रो छिलेर चाहिँ बिउमा परिणत गर्नुपर्नेछ, सुकाउनु पर्नेछ। र चैतको 14-15 गते चाहिँ यसलाई चाहिँ हामीले भुइँमा राखिन्छ दल मित्रहरू। भुइँमा राखेपछि चाहिँ असारको पहिलो हप्तातिर चाहिँ यसलाई पोली ब्यागमा सार्ने काम गरिन्छ। पोली ब्यागमा सारेपछि चाहिँ पानीले भिजाउने हुँदै बढेर चाहिँ आगुङको लागि चाहिँ यसको बिरुवा बेर्ना तयार हुन्छ मित्रहरू। यी यसरी फलेको छ, हेर्नुहोस् त कफी। पैसै पैसा छ हाम्रो देशमा, पैसै पैसा छ। पैसै पैसालाई चाहिँ हामी व्यवस्था गर्छौँ कि एउटा यो फल जस्तो कुरोलाई चाहिँ अलिकति जगेर्ना गरेर चाहिँ फलायौँ भने कति राम्रो हुन्छ मित्रहरू। ल हेर्नुहोस्, म एकदम कफीको एउटा पारखी हो। हेर्नुहोस्, यो चेरी अब पाक्नु बाँकी छ, यो काँचो फल भनिन्छ भने यो चाहिँ तरेली तरेली पाक्छ के, जस्तै एकैचोटि चाहिँ पाक्दैन। यो चाहिँ यहीँ पनि देख्नु सक्नुहुनेछ। यसरी कोही पाकेको छ, कोही काँचो देख्नुहुन्छ। यसरी यसरी ल देख्न सक्नुहुनेछ। अनि कफी बेर्नाको लागि पनि मित्रहरूले मसँग अर्डर गर्न सक्नुहुन्छ। एउटा मैले चाहिँ युट्युब च्यानलमा मेरो कफीको बिरुवाहरूको भिडियोहरू पनि म बनाएर राखेको छु। त्यहाँ म नम्बर पनि छोडिदिन्छु, त्यहाँदेखि तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यी यसरी कफी चाहिँ यो सबै कफीको झ्याङहरू हेर्नु त यति ठुल्ठुलो छ, तर यहाँ चाहिँ लहरा चढेर अलिकति बिस्यार भएको कारणले गर्दाखेरि अलिकति पातलो फलेको हो। र मित्रहरू पनि कफीमा चाहिँ यसरी विचार गर्नुहुन्छ, चाहना गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले पनि कफी रोप्न सक्नुहुन्छ। कफीमा राम्रो बजार छ, पैसा छ। कफीलाई चाहिँ माया गरिदिनु हुन म अनुरोध गर्दछु। यसरी यसरी यहाँ आउँदी फलेको छ। ल हेर्नुहोस् मित्र, कफीको झ्याङमा नेरी छु म यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कफीहरू कस्तो राम्रो राम्रो फलेको छ मित्रहरू। यो कफीलाई चाहिँ अब हामीले बिउ बनाउने, यो चाहिँ यस्तो हुन्छ मेच्योर्ड बिरुवा चाहिँ कस्तो भने तपाईँको मदर प्लान्ट चाहिँ कस्तो हुनुपर्छ भने 8-9 वर्ष पुरा भएको ठुलो छिप्पिएको बोट हुनुपर्छ। त्योमा मदर प्लान्ट त्यसबाट चाहिँ राम्रो निस्किन्छ, राम्रो आउँछ बिरुवा, राम्रो उम्रिन्छ भन्ने चिया तथा कफी बोर्डको मान्यता छ। त्यसैले गर्दाखेरि यी यसरी चाहिँ अलिक छिप्पिएको ठुल्ठुलो बोटदेखि चाहिँ हामी बिरुवा निकाल्न सक्छौँ। ल हेर्नुहोस् मित्रहरू, रुख यत्रो छ कफीको। अब कफी चाहिँ तपाईँको गभारा लाग्छ, गभारा लाग्छ, सेपै चाहिन्छ भन्छ, तर यहाँनिर ल हेर्नुहोस् मित्रहरू, यत्रो यत्रो बोट छ, यत्रो यत्रो बोट छ, गभारा लागेको छैन। खुल्ला आकाशमा पनि हुन्छ। मान्छेले भ्रम छरेर मात्रै हुँदैन, यथार्थ कुरा पनि भनिदिनुपर्छ। त्यसरी चाहिँ हो। गभारा चाहिँ मलाई खासै लाग्छ जस्तो चाहिँ लाग्दैन, तर कफीमा पैसा राम्रो छ मित्रहरू। यस्तो छ अबको कफी टिपाई। यसरी यसरी चाहिँ म टिप्दैछु। क्यामेरामा अलिक पातलो आएको देख्न सक्नुहुन्छ, तर वास्तविकमा चाहिँ अलिक बाक्लै देखिन्छ। यहाँ राम्रै छ, क्यामेराले चाहिँ क्याप्चर गर्न नसकेको हो। यसरी माथि माथि काँचोहरू यिनीहरू अब पछिसम्म टिपिन्छ। यस्तो हुन्छ कफीको चाहिँ। ल हेर्नुहोस्, यत्रो यत्रो बोट छ कफीको यहाँनिर हेर्नु त। यो सुन्तलादेखि तलतिर यो यिनीहरू सब यो कफीको।
झ्याङ हो मित्रहरू भन्दै कफी रोपौँ, आय स्रोत आम्दानी बढाउँ भन्दै मेरो छोटो भिडियो यहीँ अन्त्य गरेँ है त मित्रहरू। म अब कफी टिप्छु।